देशभित्र उत्पादन कम भएर आवश्यकता पूरा नहुँदा विदेशबाट सामान आयात गर्नुपर्छ। विश्वका अधिकांश देशहरूले आफ्ना बढी उत्पादन भएका वस्तु निर्यात गर्छन् र अपुग वस्तु आयात गरेर नागरिकको आवश्यकता पूरा गर्ने गर्छन्। नेपाल पनि त्यसै मार्गमा छ, जसले निर्यात भन्दा कयौं गुणा बढी आयात गर्छ। कृषि प्रधान देशको रूपमा चिनिँदै आएको नेपाल अहिले दिन प्रतिदिन आयातमा झन बढी निर्भर बन्दै गएको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 66 अर्ब 97 करोड बराबरको वैदेशिक व्यापार भएको छ। भन्सार विभागका अनुसार साउन महिनामा मात्रै 1 खर्ब 43 अर्ब 4 करोड बराबरको आयात भएको छ भने 23 अर्ब 93 करोड 24 लाख बराबरको निर्यात भएको छ। यो अवधिमा देशलाई 1 खर्ब 19 अर्ब 10 करोड बराबर व्यापार घाटा भएको छ। गत आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापारको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 11.42 र निर्यात 95.75% बढेको छ। नेपालले पेट्रोलियम पदार्थ, ग्यास, औषधि, इलेक्ट्रोनिक सामान, सुनचाँदी, लत्ता कपडा, गाडी, कच्चा पदार्थ, खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुहरू समेत ठूलो मात्रामा आयात गर्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा सबैभन्दा बढी आयात पेट्रोलियम पदार्थको भएको छ। साउनमा मात्र 5 अर्ब 77 करोड बराबरको पेट्रोल मात्रै आयात भएको छ। यस्तै 5 अर्ब 88 करोडको डिजेल आयात हुँदा 4 अर्ब 66 करोड 64 लाख रुपैयाँ बराबरको एलपी ग्यास आयात भएको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा 10 अर्ब 80 करोड बराबरको कच्चा सोयाबिन तेल आयात भएको छ भने 4 अर्ब 65 करोडको डिएपी रासायनिक मल आयात भएको छ। यस्तै मुलुकबाट निर्यात भएका वस्तुमा भटमासको तेल पहिलो स्थानमा छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा 10 अर्ब 80 करोड रुपैयाँको कच्चा भटमासको तेल आयात गरेको व्यापारीले प्रशोधन गरेर 10 अर्ब 69 करोड रुपैयाँको निर्यात गरेका छन्। यस्तै 82 करोड 5 लाखको गलैँचा निर्यात हुँदा 67 करोड 12 लाखको प्रशोधित पाम तेल निर्यात भएको छ। आयातित कच्चा तेलको आयात, प्रशोधन र निर्यातमा निर्भर रहनुभन्दा नेपालले आफ्नै उत्पादनलाई प्राथमिकता दिएर निर्यात बढाउने ठूलो सम्भावना छ। 60% जनसङ्ख्या अझै कृषिमा आश्रित रहेको मुलुकले कृषिजन्य उत्पादनलाई केन्द्रमा राख्न सके आयातमा कमी ल्याउन सकिन्छ। देश विकासको आधार वस्तु निर्यात नै हो। त्यसका लागि आन्तरिक उत्पादनलाई वृद्धि गर्न अपरिहार्य हुन्छ। उत्पादन बढेपछि एकातिर देशभित्रको आवश्यकता पूरा हुन्छ भने अर्कोतिर वस्तु निर्यात गरेर देशको अर्थतन्त्र सबल हुँदै जान्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।